नमस्कार, हिमशिखर हेडलाइन्समा स्वागत छ। म सुदीप अधिकारी। सुरु गरौँ अहिलेसम्मका हेडलाइन्सबाट। स्वास्थ्य मन्त्रालयले एचपीभी खोप सातै प्रदेशमा पठायो। झापाका 15वटै स्थानीय तहका 54,999 जना किशोरीलाई एचपीभी खोप लगाइने। खोप अभियान माघ 22 गतेदेखि सुरु हुँदै। विदेशमा अध्ययन गर्न चाहने विद्यार्थीको संख्या बढ्दै। चालु आर्थिक वर्षको 5 महिनामा शैक्षिक कार्यक्रमका लागि 47 अर्ब 34 करोड बराबरको खर्च। राष्ट्रपति रामचन्द्र पौडेलद्वारा काठमाडौँ तराई द्रुत मार्ग अवलोकन, तोकिएको समयावधिभित्रै पूरा गर्न सेनालाई निर्देशन। जनतालाई सेवा दिन र विकासको गति दिन विभिन्न कानुनमा संशोधनका लागि अध्यादेश ल्याएको प्रधानमन्त्री केपी शर्मा ओलीको भनाई। आगामी 15 दिनपछि हुने संसदको अधिवेशनमा पेश गरी 2 महिनाभित्र पारित गर्ने उल्लेख। सरकारले कर छुट दिए पनि सार्वजनिक यातायातमा विद्युतीय सवारीको प्रयोग बढ्नै सकेन। पर्याप्त चार्जिङ स्टेसनकै अभाव, सरकारी आश्वासनमा व्यवसायीकै अविश्वास। 6 विपक्षी दलहरूको एकै स्वर, काङ्ग्रेस एमालेको गठबन्धनले सरकार चलाउने नैतिक आधार गुमाइसकेको आरोप। 4.5 क्विन्टल रक्तचन्दन प्रकरणमा नयाँ ट्विस्ट, भारत बस्दा तस्करसँग चिन्जान, कमिसन विवादका कारण सूचना चुइएपछि बरामद भयो रक्तचन्दन। भौतिक संरचना निर्माणमा देखिएका समस्या समाधान गर्न बागमती प्रदेशका जनप्रतिनिधिको माग, प्रदेश र स्थानीय तहबीच समन्वय बढाउन सुझाव। नगद र जिन्सी अनुदान रोकेर कोशी प्रदेशले लियो ब्याज अनुदानको नीति, 3 करोडसम्मको कृषि कर्जामा ब्याज अनुदान दिइने। झापाको बिर्तामोड नगरपालिकाभरि 825 जना मात्रै गरिब भएको तथ्याङ्क सार्वजनिक, अति गरिब 186, मध्यम गरिब 317 र सामान्य गरिब 322 जना मात्रै। धरानमा सुर्तीजन्य वस्तु किनबेचमा प्रतिबन्ध, 1 महिनाभित्र सार्वजनिक स्थलबाट सुर्तीजन्य वस्तु पूर्ण रूपमा नहटाए जफत गरेर कानुन बमोजिम जरिवाना गरिने। अध्यादेश मार्फत 29वटा कानुन संशोधनले लगानीको वातावरण बन्दै गएको निजी क्षेत्र उत्साहित, सूचना प्रविधिको विकास र विदेशी लगानी बढ्ने अपेक्षा। ऊर्जा क्षेत्रमा लगानी गर्न बैंक हच्किँदै, विदेशी कम्पनीप्रति नरम, नेपालीप्रति भने गरम। पुसमा बढ्यो घर जग्गा कारोबार, 4 अर्ब 25 करोड रुपैयाँ राजस्व सङ्कलन। युद्धविराम कार्यान्वयनको पूर्व सन्ध्यामा गाजामा इजरायलको आक्रमण यथावत, युद्धविराम कार्यान्वयन हुनेमा आशंका उब्जियो। कम्तीमा 80 जना आप्रवासी बोकेर स्पेन जाँदै गरेको डुङ्गा भूमध्य सागरमा पल्टिँदा अधिकांशको मृत्यु भएको आशंका, 36 जनाको भने उद्धार। नेपालमा पहिलो पटक हुन लागेको franchise kabaddi Nepal Kabaddi league NKL आजदेखि सुरु हुँदै, खेल आज बेलुका 6:30 बजे दशरथ रङ्गशालामा सुरु हुने। दोस्रो संस्करणको ICC under 19 T20 महिला विश्वकप भोलिदेखि मलेसियामा सुरु हुँदै, उद्घाटन खेलमै नेपालले भोलि बङ्गलादेशसँग खेल्दै। प्रधानमन्त्री कप महिला T20 राष्ट्रिय क्रिकेट प्रतियोगितामा सुदूरपश्चिम प्रदेशको लगातार तेस्रो जित, कर्णाली प्रदेश 10 विकेटले पराजित। र झापाको सुरुङ्गामा प्रदेश स्तरीय अन्तरपालिका भलिबल प्रतियोगिता कन्काई कप 2081 को चौथो संस्करण हुने प्रतियोगिता आगामी माघ 5 गतेदेखि सुरु हुँदै, प्रतियोगितामा 14वटा टिमको सहभागिता रहने। हवस् त, हिमशिखर हेडलाइन्स अहिलेलाई सकियो। शिक्षा, सूचना र मनोरञ्जनका लागि हिमशिखर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।